सार्वजनिक जग्गा मिचेर बनाइएका घर टहराहरू नीति नियम अनुसार हटाउने कार्य गरिने इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जानकारी गराएका छन्। निर्वाचित भएपछि पहिलो पटक सञ्चारकर्मीहरुसंग भेटघाट कार्यक्रम राखेका नगर प्रमुख पौडेलले विविध विधान अनुसार अनाधिकृत रूपमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर टहरा भत्काउने जानकारी गराएका हुन्।
बहुचर्चित, म त अहिले कहिले कहिले अस्ति ट्रोल पनि परेको देखिरहेको थिएँ सामाजिक सञ्जालतिर। आमा काठमाडौँको मेयर थाहा छ, थाहा छ बाबु बालेन शाह हो, अनि धरानको हर्क साङ्गो, तपाईँलाई आफ्नै इटहरीको मेयर थाहा छ भन्दा खै को थाहा छैन भन्ने खालको ट्रोल मैले आफ्नै आँखाले हेरेको थिएँ। वास्तवमा यो 5 वर्ष मेरो नेतृत्वका निम्ति सम्भावना पनि त्यत्तिकै छ र चुनौतीहरू पनि छन्। यसलाई व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्यो भने राजनैतिक सफलताका कुरा आउलान्, सहरलाई एउटा विकास दिने कुरा आउलान्। हाम्रो नेतृत्वले सबै कुरा पुरा गर्न सकेन भने पनि 20 वर्षभित्र इटहरीको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक क्षेत्रलाई, शैक्षिक क्षेत्रलाई कहाँ पुर्याउने भनेर स्रोतको पहिचान गर्ने, योजना निर्माण गर्ने, गुरु योजना बनाएर आउने नेतृत्वलाई बाटो खोल्न सक्यो भने पनि गर्न सक्ने कुरा गरेर सजिलो हुन्थ्यो। हिजोको नेतृत्वले हामीलाई बाटो खोलिदिएको थियो भने आज यो अलमलको स्थिति हामीलाई हुँदैन थियो। त्यसले गर्दा दीर्घकालीन रूपमा सहरलाई अगाडि बढाउने योजना हामी बोकेर हिँडिरहेका छौँ।
उपमहानगरपालिकाका जनप्रतिनिधिहरू मिलेर काम गरिरहेको बताउँदै उनले काठमाडौँ र धरानका मेयरहरूको भन्दा बच्चाहरूले समेत भन्ने अति तपाईँको ठाउँ इटहरीको मेयरको भन्दा थाहा नपाएको ट्रोल बनिरहेको समेत उनले ठट्यौली पारामा सुनाएका थिए। कसैको बहकाउमा नलागेर नीति नियममा रहेर योजनाबद्ध रूपमा काम गर्ने समेत जानकारी गराएका छन्। पत्रकार भेटघाट कार्यक्रममा उपमहानगरपालिकाकी उपप्रमुख सङ्गीता चौधरी, वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेल, निमित्त प्रमुख प्रशासकीय अधिकृत सूर्यप्रसाद सुवेदी लगायतको उपस्थिति रहेको थियो।